Number 1.
धमलाको हमला Reloaded.
नमस्कार आदरणीय दर्शक, यहाँहरू सबैलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु। म ऋषि धमला। आजको धमलाको हमलामा हामी देशको लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, दोहोरीको बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। देशमा यतिखेर कोरोनाको महामारी छ, जताततै जनता समस्यामा छन्, जनता भोकमरीमा छन्, जनताले खान पाएका छैनन्, जनताले उपचार पाएका छैनन्, जनताले अक्सिजन पाएका छैनन्, उपचारको अभावमा जनताहरू छटपटिरहेका छन्, रोइरहेका छन्। त्यतातिर सबैको ध्यान जानुपर्छ। मेरो आग्रह छ सबैलाई, देशका नेतृत्वकर्तालाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अब तपाईँको मिसन र भिजन भनेको, तपाईँको अर्जुन दृष्टि भनेको कोरोनाबाट पीडित जनतालाई बचाउने हो। जनता बचाउनुहोस् प्रधानमन्त्रीज्यू, अनि मात्रै हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसैले आजको धमलाको हमलामा हामी कोरोनाबाट पीडित जनताहरूलाई र यतिखेर तनावमा रहेका जनताहरूलाई हामी मनोरञ्जन दिन चाहन्छौँ। हामी जनताहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ र जनताहरूले धैर्य गर्नै पर्छ। तपाईँले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। नेपाली जनताले कहिले पनि हारेको छैन। नेपाली जनताले कोरोनालाई परास्त गर्नेछन् एक दिन। त्यसैले आज हामी तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छौँ। गीत र सङ्गीतको बारेमा आज हामी समीक्षा गर्न चाहन्छौँ। आज हामी सेलिब्रेटीहरू कोरोनाको बेलामा, लकडाउनको बेलामा, निषेधाज्ञाको बेलामा के गरिरहेका छन् घरमा बसेर, उनीहरूको दिनचर्या के छ भन्ने बारेमा पनि खुलासा गर्न चाहन्छौँ। सबैको आफ्नै जीवन छ, सबै जनता खुसी हुनुपर्छ। मेरो आग्रह छ, तपाईँहरू खुसी हुनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, घरमा बसेर सुरक्षित रहनुहोस्, मास्क लगाउनुहोस् र सामाजिक दूरी कायम गर्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्। मेरो जहिले पनि तपाईँहरूलाई आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको अवस्थाको बारेमा, जनताहरू समस्या परेको बेलामा, जनताहरू रोइरहेको बेलामा र अस्पतालमा बेड नपाइरहेको अवस्थामा, उपचार कहाँ गर्ने भनेर छटपटाइरहेको अवस्थामा हामी केही कुरा दिन चाहन्छौँ तपाईँहरूलाई। तपाईँहरू खुसी हुनुपर्छ। जनताहरू जहिले पनि हाँसिरहनुपर्छ। जनताको मुखमा जहिले पनि हामी खुसी र सन्तुष्टि देख्न चाहन्छौँ। तपाईँहरू हंसमुखका साथमा रहनुपर्छ, मेरो आग्रह छ। त्यसैले आज हामी धमलाको हमलामा पछिल्लो समय लोक भाकाले किन बाजी मार्यो, लोक संस्कृतिले किन बाजी मार्यो, दोहोरीले किन बाजी मार्यो, किन सबैको लागि दोहोरी अनिवार्य भयो, यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि विशेष अतिथिका साथमा आउनेछु।
Always number 1.
धमलाको हमला Reloaded.
आजको धमलाको हमलामा दुईजना लोकप्रिय लोक गायिका हुनुहुन्छ, मधुजी र टिकाजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
धन्यवाद।
अब गीत गाउनुहोस् मधुजी, आज सुरुमै तपाईँको गीत, लोकप्रिय गीत तपाईँले गाएको,
के गीत गाउने? पछिल्लो समयमा चर्चित गीत,
चर्चाको शिखरमा रहेको गीत।
हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you.
टिका सानो, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
हजुर। गीत त धेरै नै गाएँ मैले पनि, तर अहिलेसम्म यो गीत चाहिँ टिकाको भनेर चिन्ने माध्यम चाहिँ भएको छैन। मलाई जतिले चिन्नु भएको छ लाइभ दोहोरी नै, जे होस् त्यहीले नै चिनाएको छ मलाई।
त्यसमा आज लाइभ दोहोरी गरौँ नि त, रमाइलो शनिबार।
हुन्छ।
जनताहरू आज कोरोनाको पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, पिल्सिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन् र छटपटाइरहेका छन् अस्पतालको बेडमा। आज दोहोरी लाइभ मधुर टिकाको।
सुरुमै लाइभ जानु। हे धेरै पछि आज पनि गीत गाउन लाइयो, ए धमलाको हमलामा दोस्रो चोटि आइयो लाहुरे पल्टनको, मायाको रस छैन हो बैसालु जोबनमा। Thank you so much. यो चाहिँ हजुरको लागि।
क्या राम्रो गीत गाउनुभयो टिकाजी। मधुजी तपाईँ फर्काउनुहोस् न त,
यो भाका आउँदैन तिमीलाई, यो नयाँ भाका हो
मलाई यो भाकै आउँदैन त्यही भएर।
नयाँ भाका हो।
हजुर। अनि यो चाहिँ स्पेसली लाउरेहरूको लागि गाएको गीत हो र धेरैले मन पराइदिनु भएको छ। एकदमै धन्यवाद सबैलाई।
लोकदोहोरीमा पछिल्लो समय यति ठुलो क्रेज छ नि,
हजुर
जुनसुकै पुस्ताको पनि, के कारण?
हजुर। यो चाहिँ यस्तो हो, सबैभन्दा पहिलो कुरा त हामी नेपालीहरूको एउटा एकदमै महत्त्वपूर्ण कुरा होइन, हाम्रो लोक संस्कृति हाम्रो पहिचान हो, चिनारी हो, त्यही भएर पनि प्रिय छ, अझै यसको प्रियता बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मधुजी, लोकदोहोरीले नेपाली जनताको मन जित्यो, कारण के रहेछ खोज्नुभयो तपाईँले?
होइन, लोकदोहोरी चाहिँ कस्तो छ भने आफैमा एउटा अब्बल क्षेत्र पनि हो।
हो।
जस्तो आधुनिक गीतमा चाहिँ जुन शब्द बनाइएको हुन्छ त्यही शब्द गाउनुपर्ने हुन्छ स्टेजमा प्रोग्राम हुँदा पनि। तर हामीले दोहोरीलाई चाहिँ एउटा बच्चादेखि लिएर टिनेजरदेखि लिएर होइन, अनि हामीले अलिकति एज गएको मान्छेलाई पनि आफै शब्द बनाएर गाउन मिल्ने भएर पनि अलिक बेसी लोकप्रिय बनेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आसन तपाईँले कतिवटा गीत गाउनु मधुजी?
मैले मेरो आफ्नै एल्बम मात्रै 8-9 वटा एल्बम जति सबैभन्दा जनताको रोजाइ चाहिँ सोचे झैँ जिन्दगी रहेनछ नै हो।
जनताको रोजाइ कति लाख जनताले हेरे त्यो?
त्यो लगभग 1 करोड 14 लाख जतिले हेर्नु भएको छ।
1 करोड 14 लाख जनताले हेरे।
हजुर हजुर।
पैसा धेरै आयो नि मधुजी।
खै त्यस्तो त्यो त थाहा भएन।
टिकाजी, गीत र सङ्गीत भनिसकेपछि सबैजना हुरुक्कै हुन्छन्, भुत्तुक्कै हुन्छन्, त्यसमा रम्छन् जम्छन्, जीवन पनि त्यसमै छ नि, समृद्धि गर्छन् क्या।
हजुर हजुर
तपाईँले धेरै गीत गाउनुभयो र धेरैले तपाईँलाई मन पराउँछन्, तपाईँको स्वर एकदम राम्रो छ।
हजुर।
आज लाइभ दोहोरी गरौँ न,
ओके, केटी केटी भइसकेपछि होइन के विषयवस्तु गाउने भन्ने कुरा पनि हुन्छ।
झन् मजा हुन्छ नि त।
हामी चाहिँ सुरु गरौँ होला होइन त दिदी?
कुन भाका गाउने हो? म फेरि टिका बहिनी जति राम्रो त गाउँदैन लाइभ दोहोरी।
अब किन नगाउनु मजाले।
उहाँ लाइभ दोहोरीको रानी, म लाइभ दोहोरी खरानी।
अब ओके, हामी खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल यो गीत थोरै सुनाउँछौँ। हे यही मायाले रुवा छ हँसा छ तिमीलाई पनि कसैले फसा छ खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे तिमलाई के छ मैले के जानु, विगतका दिन नसम्झौ ए सानो, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हे आँसु झर्दै सिरानी हातभरि रुदिहौले छोरी रातभरि खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे जेनतेन हाँस्छु घाइते मन जुटाएर, एक्लै रुन्छु छोरीलाई सुताएर, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
क्या राम्रो लाइभ दोहोरी गाउनु भयो
रुनै मन लाग्यो मलाई।
धन्यवाद।
मधुजी।
हजुर,
एक्लो जीवन बिताउँदाखेरि पीडाहरू हुन्छ,
धेरै पीडाहरू हुन्छन्।
तपाईँको पीडा के के छ आज बताउनुहोस्।
जस्तै अब समाजले हेर्ने दृष्टि होइन, एकल नारीलाई अब हरेक क्षेत्रमा खुट्टा टेक्दाखेरि एउटा अधुरो साथ बिनाको आफूलाई एक्लै पाउँदाखेरिको महसुस, जस्तै समाजमा एउटा नर्मली भनौँ न, एउटा कोठा खोज्न जाँदाखेरि अब छोरीसँगै हुन्छ, श्रीमान कता भन्ने प्रश्नहरू आउँछन्। धेरै कुराहरू यस्तै यस्तै कुराहरूले चाहिँ एकदम कता कता मन दुख्छ। अनि कहिलेकाहीँ चाहिँ होइन एक्लै जिन्दगी,
मधु छेत्री रुनु पनि हुन्छ अरे कहिलेकाहीँ एक्लै बसेर कोठाभित्र,
एक्लै होइन, म धेरै जसो रुन्छु, म धेरै रुन्छु। म रोएको सायद त्यस्तो नरोएको दिन रात कुनै पनि हुँदैन होला सायद। मलाई सानो सानो कुराले छुन्छ, म धेरै रुन्छु।
के को कुराले छुन्छ तपाईँलाई रुनमा?
यही कहिले अब विगत हुन्छ, कहिले वर्तमानमा अब विगतलाई छोडेर यति धेरै स्ट्रगल गर्दाखेरि पनि कहाँनिर अब पाइलाहरू चिप्लिन्छ होइन, अनि हरेस खान्छु, एक्लै रुन्छु, रुने ठाउँ हुँदैन, अनि त्यही भएर
होइन, विगतमा तपाईँले कमी कमजोरी कहाँ गर्नुभयो?
होइन। कमी कमजोरी गरे जस्तो मलाई केही पनि लाग्दैन। विगत भनेको त्यही एउटा घरबार बिग्रिनु हो मेरो
घरबार किन बिग्रियो, के कारणले बिग्रियो, दोषीको
होइन। दोषी त अब को भन्दा पनि अब म पनि सानै एज थियो मेरो पनि होइन, माघी बिहा हो, मैले पहिला पनि धेरै इन्टरभ्यूमा पनि भनिसकेको थिएँ हजुर।
माघी विवाह हो,
अनि उहाँ चाहिँ अलिकति नसालु पदार्थहरू सेवन गर्नुहुन्थ्यो, अनि कुटपिट धेरै गर्ने भएर चाहिँ एकदम धेरै मेरो शरीरमा मेरो निशानी पनि छ, यहीँ पनि छ होला, उहाँले हान्नुभएको, यहाँ फुटेको पनि छ।
तपाईँलाई कुटपिट गर्ने
छ छ
उहाँले चाहिँ त्यो हतियारले हान्नुभएको थियो, जस्तो उल्टो लाग्दाखेरि चाहिँ I don't know त्यतिखेर के थियो।
कस्तो हतियार हो?
म त नानी एकदम सिरियस थियो, बिरामी थियो, मेरो काखमा थियो नानी चाहिँ, निमोनिया थियो मेरो नानीलाई। अनि उहाँ चाहिँ एकदम ड्रङ्क हुनुभएको थियो, सायद लक्ष्मी पूजाको दिन हो, मसँग कान्छी बहिनी थियो। अनि यस्तै लक्ष्मी पूजाको दिन साँझ झगडा पर्दाखेरि चाहिँ उहाँको हातमा मलाई लाग्छ अहिले होस हुँदाखेरि चाहिँ अलिअलि याद छ मलाई चाहिँ, त्यो मासु काट्नेको एउटा चुलेसी जस्तो हुन्छ, त्यसको चाहिँ ठ्याक्कै सुल्टो भाग उहाँलाई पनि याद भएन होला सायद नसामा, त्यो उल्टो परेको भएर यस्तो छेल्दाखेरि चाहिँ थोरै काटेको छ, यहीँ छ, दामै छ
श्रीमानले तपाईँलाई धेरै किसिमको दुर्व्यवहार गर्नुभयो, त्यसको सीमा छैन।
होइन। अब त्यो पुरानो विगत कोट्याएर त कामै छैन होइन, फेरि झन् नदुखेको मन पनि दुख्छ। जे थियो थियो सकियो, अब फेरि जे छ आज म त्यो कुरामा रमाइलो।
उहाँसँग कति वर्ष तपाईँसँगै बिताउनु भयो जीवनमा?
सँगै हाम्रो त्यस्तो बिताउनै पाएन, किन भन्दा म पढाइको सिलसिलामा माइत बस्थेँ। नानी पाए पछाडि पनि मेरो एसएलसी कन्टिन्यू थियो, अनि उहाँको टेन्सन गर्दा अब छोरीलाई सम्हाल्नु पर्दाखेरि मेरो फर्स्ट एसएलसी पनि बिग्रियो। अनि त्यस पछाडि मैले 63 सालको एसएलसी चाहिँ क्लियर गरेँ, किनकि नानी पनि अलिकति हुर्किनु पर्ने थियो, म आफ्नै स्ट्रगल ठाउँमा थिएँ, अनि अलिकति टेन्सन पनि थियो, त्यही भएर।
त्यसपछि तपाईँहरूको बिचमा एकदम सम्बन्ध चाहिँ विच्छेदमा परिणत भयो।
उहाँ हामीलाई लिनै आउनु भएन कहिले पनि। म माइतमा बसेर पढ्थेँ, उहाँको रियाक्सन चाहिँ कहिले मेरो परिवार हो म लिन जानुपर्छ, भेट्न जानुपर्छ, त्यस्तो कहिले पनि उहाँले माया नै त्यो एजमा भन्नु न, अब 16-17 वर्षको उमेरमा त बिहा गर्दाखेरि होइन सिन्दुर लाएर बुढासँगै हिँड्ने रहर बस्ने रहर त कसलाई हुँदैन, सबैलाई हुन्छ नि त। तर उहाँलाई चाहिँ सायद मलाई लाग्छ उहाँलाई पनि रहर थियो थिएन त्यो त थाहा भएन, तर उहाँ चाहिँ एनी टाइम 24 आवर्स चाहिँ ड्रङ्क हुनुहुन्थ्यो, त्यही भएर पनि उहाँलाई त्यस्तो चासो नभएको होला। तर मेरो एकहोरो रहर चाहिँ उहाँसँग हिँड्ने रहर अनि छोरीलाई बाबा भनेर दुवैजनाले बिचमा हिँडाउने रहर कहिल्यै पुरा भएन, अधुरोको अधुरोमै छुट्टिन पर्यो।
त्यसमा 4-5 वर्ष सँगै बस्नुभयो,
नै बसेन हामी एक वर्ष पनि सँगै बसेनौँ, किनभने नानी पेटमा आउँदाखेरि म पढिरहेको थिएँ, 10 मेरो स्टार्ट थियो, मैले एसएलसी गर्नुपर्ने थियो, ठ्याक्क एसएलसी पनि बिग्रियो।
एक वर्ष पनि सँगै बस्नु भएन।
उहाँको बारेमा सबै कुरा अनि बिस्तारै बिस्तारै चाहिँ उहाँले चाहिँ नसालु पदार्थहरू सेवन गर्नुहुन्छ भन्ने थाहा पाइसके पछाडि एक किसिमको अलिकति मलाई टेन्सन पनि भयो त्यो अब सानो उमेरमा होइन, अब कसरी लाइफलाई ह्यान्डल गर्ने, अब उसलाई कसरी छुटाउने भन्नेतिर पनि अब मैले माइती पक्षसँग पनि कुरा राखेँ, धेरै छुटाउन कोसिस पनि गरियो उहाँलाई, बट हामीले सोचे जस्तो कहाँ हुँदो रहेछ र सबै कुरा। धेरै बस्यो भनेको I think त्यो आउने जाने गरेर चाहिँ 1 इयर चाहिँ कट्यो होला, त्यो नानी भइसकेपछि दसैँ तिहारमा जाने आउने गरेर, किनकि
नसालु पदार्थ उहाँ धेरै खाने, नसालु पदार्थ 24 our.
24 आवर झ्यापमा हुनुहुन्थ्यो, 24 our. अनि कतिपय दिन त कस्तो छ कि उहाँलाई खोज्न जानु पर्थ्यो क्या, खोज्न जाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो उहाँको साथीहरू टोलको त्यो मलाई अब देव बाबु भाउजू भाउजू भन्ने, अब मैले देवर भन्नेहरूलाई चाहिँ, अनि मेरो पहिलाको श्रीमानको नाम चाहिँ नरेश, अनि बाबु नरेश कहाँ हुनुहुन्छ भनेर सोध्थेँ मैले, भाउजू हस्पिटलको लाइनमा देखाएको थिएँ भन्थेँ, सेती हस्पिटलको लाइनमा चाहिँ कहिलेकाहीँ जाँड खाएर पुरै शरीरभरि माटो लगाइरहेको हुन्थ्यो, अनि हेर्थेँ अनि कस्तो मन दुख्थ्यो, अनि फर्केर आउँथेँ। अब के गर्ने त, उठाउन सक्ने आफ्नो क्षमता छैन, काखमा बच्चा हुन्थ्यो।
ठिकै सानुजी, तपाईँ त अविवाहित युवती, कस्तो केटासँग बिहा गर्नु पर्दो रहेछ?
हजुर, मलाई त त्यस्तो नै लाग्दैन कि धेरै देख्छु होइन। अब अहिलेसम्म मैले जति पनि देखाएको छु दिदीहरू बहिनीहरू होइन, जति पनि देखाएको छु, हुन त विवाह भन्ने कुरा नभई नहुने कुरा पनि हो कति समाजमा, तर पनि म बिहे भएपछि यति खुसी मिल्यो मलाई भन्ने चाहिँ एकजना मान्छे भेटेको छैन कि मैले, छैन।
अहिलेसम्म कुनै पनि तपाईँको साथीहरूले विवाह भएपछि म खुसी छु भनेर भन्न सकेको छैन,
कसैले पनि नाइ, छैन छैन, कसैले पनि, चाहे त्यो केटा मान्छे होस् चाहे त्यो केटी मान्छे होस्, हजुर कसैले पनि ल म बिहे गरेर खोइ त्यो त मैले अब महसुस गरेको छैन होइन, किनकि अब त्यो त अब मैले आफै अनुभव गरेपछि थाहा हुन्छ किन त्यो हुँदो रहेछ भनेर।
चाहे केटी नै किन नहोस्, होइन? किन बेखुसी हुँदो रहेछ मान्छे विवाहपछि?
त्यही भएर पनि मलाई त्यति धेरै चिन्ता गर्न सोच्न मन लाग्दैन कि विवाहको बारेमा।
त्यसो भए तपाईँ विवाह नै नगर्ने त टिकाजी?
नै नै नै, त्यो त होइन होइन, विवाह नै गर्दिनँ भन्ने कुरा होइन, तर छिटो गरेर किन टेन्सन झेल्ने त, बिस्तारै गरौँला नि एक दिन।
अब विवाह गर्ने बेला भएन टिकाजी।
नै हुन त उहिल्यै जमानामा भइसक्यो, हुन त बेला उहिल्यै गइसक्यो हो होइन।
अनि
अब दिदीले 17 वर्षमा छोरी जन्माइसक्नु भएको थियो, मैले पनि 17 वर्षमा जन्माउन पनि सक्थेँ होला होइन, तर पनि अब छन् धेरै कारणहरू, अहिले किन आत्तिने हो र।
त्यो कारण आज खुलासा गर्नुहोस् न, के कारणले टिकाजीले विवाह गर्नु भएन?
नै नै नै, स्पेसल्ली त अब सबभन्दा मेन कुरा त अझै धेरै कामहरू गर्न बाँकी नै छ होइन।
के के काम गर्न बाँकी छ? तपाईँ त एकदम राम्रै गायिका हो नि त।
यस्तो हो, अब गीत सङ्गीतको पाटोमा छु म होइन, यो कुरा सङ्गीत क्षेत्रमा लागिसकेपछि धेरै मान्छेहरूले बुझ्दैनन् के हाम्रो पेसा भनेको सबैसँग हाँस्न पर्छ, बोल्न पर्छ। कतिपय श्रीमानहरूलाई त्यो पच्चे हुँदैन नि त होइन। भोलि मैले बिहे गरिसकेपछि मेरो श्रीमानलाई त्यो कुराहरू नरुच्न सक्छ, फेरि म मेरो स्ट्रगलबाट किन ब्याक हुने त? त्योभन्दा बरु मैले चाहेको सबै कुराहरू मैले जब हासिल गर्छु अनि मात्रै बिहे गर्छु भन्ने चाहिँ चाहन्छु।
त्यसो तपाईँले विवाह गर्ने श्रीमानमा के के हुनुपर्छ त गुणहरू?
नाइ, सबभन्दा ठुलो कुरा त अब हरेक कुरालाई एकदमै पोजिटिभ सोच्नु पर्यो एक नम्बरमा चाहिँ, अब अरू त बिस्तारै कम्प्रोमाइज हुँदै जान्छ, त्यति नै।
त्यसो भए पोजिटिभ थिङ्किङ भएको पुरुषसँग तपाईँ विवाह गर्नुहुन्छ।
हजुर एकदमै।
तपाईँकै क्षेत्र कि अरू कुनै क्षेत्र?
नाइ, जो भए पनि हुन्छ।
गीत र सङ्गीतमा रमेको?
नाइ, ठिक छ, उहाँको पेसा जेसुकै होस् मलाई सरोकार भएन, यति हो मेरो पेसालाई बुझ्दै भयो।
इज्जत गर्नु पर्यो।
हजुर
त्यसो एउटा गीत गाउनुहोस् अब दुवैजनाले।
अघि पनि भनिसकेँ होइन, गीत जतिसुकै गाए पनि अब यो गीत चाहिँ भन्ने चाहिँ भएन, सबै नर्मल नर्मलै छन् होइन। म एउटा गीत गाउँछु, दिदीले आफ्नो दिदीका गीत गाउनुहुन्छ। मैले चाहिँ केही समय अगाडि गाएको यस्तै रहेछ हाम्रो जिन्दगानी भन्ने एउटा गीत छ, त्यही गीत गाउन चाहन्छु। हे दही मिठो ठेकीको हुनी पानी तामाको, फेरिबाट भन्छु ल। हे दही मिठो ठेकीको हुनी पानी तामाको, कहिले तिरी सकौला गुण बाबा आमाको, जिन्दगानी आज कि भोलि, ए हाँस खेल गरौँ बाँचुन्जेल दिल खोली, ए हाँस खेल गरौँ बाँचुन्जेल दिल खोली। Thank you so much. मेरो यति
मधुजी, तपाईँ पनि एउटा प्रेमको गीत गाउनुहोस्, रोमान्सको गीत गाउनुहोस् आज, एकदम खुसी हुनुहोस् तपाईँ।
के म खुसी नै छु। नरेश दाईको लय शब्दमा केही वर्ष अगाडि रिलिज भएको मेरो अनि म्याक्सम खातीको गीत गोरक्ष म्युजिकबाट हामीले बजारमा ल्याएका थियौँ। ब्युटी ब्युटी छ, एक लाइन गाउन चाहन्छु। हे हे मन मिले त्यही जनको बन्दिन्छु बन्दिन्छु, हे हे मन मिले त्यही जनको बन्दिन्छु बन्दिन्छु, ऋषिजीलाई I love you भनिदिन्छु, काले काले छ काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मन मिले त्यही जनको बन्दिन्छु, ऋषिजीलाई I love you भनिदिन्छु, ब्युटी ब्युटी छ ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ।
okay छ त। काले काले छ मेरो काले काले छ, ब्युटी ब्युटी छ मेरो मायालु।
Thank you.
मधुजी, अब फेरि विवाह गरौँ जस्तो लाग्दैन तपाईँलाई? विगत कुरा छोडिदिउँ, नयाँ जीवनको तपाईँ छ नि खोजीको यात्रामा
खै छोरीको गर्ने कि आफ्नो गर्ने? छोरीको गर्ने कि आफ्नो गर्ने, अब कन्फ्युज छु म पनि यही कुरामा।
अब आफू चाहिँ विवाह नगरी पनि बस्ने,
खै यो हाम्रो समाजलाई अनि हाम्रो समाजमा बस्ने व्यक्तिहरूले सहर्षै चाहिँ डिभोर्सी मान्छेहरूलाई चाहिँ स्वीकार्ने अहिलेसम्म हिम्मत चाहिँ मैले यो समाजमा देखिसकेको चाहिँ छैन।
तर भइरहेछ त मधुजी, कतिपयको त सम्बन्ध विच्छेदपछि विवाह भइरहेछ त।
होइन, यस्तो होला कतिपय दामको लागि बिहा गरिरहेको हुन्छन् अहिले म्याक्सिमम् होइन, कि नामको लागि, कि नामको पछाडि कि दामको पछाडि।
तर त्यो बिचको लेभलको मान्छेलाई चाहिँ कसैले नहेर्दो रहेछ जस्तो लाग्यो। अब आफ्नो त न दाम न नाम, अब फोटो हेर्छन् होला, मलाई चाहिँ हेरेन, फेसबुकमा फोटो हेर्छन् होला होइन, टिकटकमा हेर्छन् होला, तर मलाई चाहिँ आएर ल
अहिलेसम्म तपाईँलाई कसैले हेरेन? तपाईँलाई अहिलेसम्म कुनै पनि युवकले प्रस्ताव गरेको छैन मधुजी म बिहा गर्छु भनेर?
यस्तो विवाह नै ठुलो कुरा पनि होइन होइन।
माया क्या?
विवाह नै नगरी बस्ने मान्छेहरू पनि धेरै मान्छेहरू हुनुहुन्छ होइन। मलाई लाग्छ बिहे एउटा हाम्रो संस्कृति हो क्या होइन, जन्म मृत्यु अनि विवाह हाम्रो संस्कृतिभित्र पर्छ। यो हामीले गर्दैनौँ भनेर एउटा मात्रै चोइस भनेको गर्न चाहने भनेको बिहे, गर्न मन लागे गर्ने, गर्न मन नलागे नगर्ने। तर जन्म र मृत्यु त यो त हामीले होइन म मर्न चाहन्न भनेर त हुँदैन नि त। तर बिहे पनि मलाई चाहिँ कस्तो लाग्छ भने मलाई भन्दा पनि मेरो पास्टलाई सहर्ष एक्सेप्ट गरेर समाजको अगाडि होइन, त्यो भोलि लुकाएर बस्नु नपरोस् क्या मेरो छोरीलाई होइन, उसको एउटा छोरी छ भन्ने टाइपको हुन्छ नि त। मैले धेरै देखाएको छु क्या समाजमा यस्तो, अब एउटा डिभोर्सी महिलाले बिहे गर्दाखेरि आफ्नो छोराछोरी माइत पुर्याएको अवस्था मामाली घरमा होइन, अनि उसले छोराछोरीलाई भेट्न जाँदा लुकेर जानुपर्ने अवस्था, अनि छोरी मान्छे जुन समाजमा डिभोर्सी महिलाको बिहे भयो ऊ त्यो समाजमा आफ्नो छोराछोरीलाई देखाउन लाज मान्नुपर्ने त्यो अवस्था आयो भने चाहिँ सायद मलाई बिहे गर्दा चाहिँ ठिक लाग्छ जस्तो लाग्दैन मलाई।
त्यसो भए तपाईँ छोरीसहित यदि कुनै पुरुषले तपाईँलाई स्वीकार्यो भने तपाईँ बिहा गर्न तयार हुनुहुन्छ।
हजुर एकदमै त्यो चाहिँ छोरीलाई माया गर्नु, सम्मान गर्नु पर्यो होइन।
छोरीलाई माया गर्नु पर्यो, छोरीलाई सम्मान गर्नु पर्यो।
आजभोलिको अब अहिलेको हाम्रो देशमा सबैभन्दा बढी भनेको रेप केसहरू बढी भइरहेछ होइन। मेरो छोरी त झन् दिन प्रतिदिन ठुलो भइसक्यो, आजसम्म मैले एक्लैले हुर्काएको छु होइन, एक्लैले हुर्काइराखेको छु।
एक्लै हुर्काइरहनु भएको छ है।
मैले दुःख सुख गरेर मैले उसलाई शिक्षा स्वास्थ्य भन्दा पनि अझ सुरक्षा बढी दिइराखेको छु क्या होइन। ऊ पनि म जस्तै नारी हो, भोलि उसले पनि म जस्तै बिहे गरेर पराई घर जानुपर्छ, ऊ कतिको सेफ्टी छ त्यो समाजमा, मैले उसको हरेक कुराहरू केयर गरेर आउँछु। त्यो सँगसँगै जति चिन्ता मलाई छ नि, मसँग जोडिएर आउने मान्छेलाई पनि मेरो छोरीको त्यत्तिकै चिन्ता हुनुपर्छ।
फेरि तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर
सुदूरपश्चिममा त अझ धेरै बलात्कारको घटनाहरू भइरहेछ, धेरै पीडा छ नारीहरूको, महिला हिंसा बढिरहेछ।
हजुर एकदमै एकदमै। छाउपडी पनि त्यहीँ, महिला हिंसा पनि त्यहीँ होइन, अनि श्रीमानले श्रीमती कुट्ने पनि त्यहीँ। चल्न त नेपालभरि नै चलिरहेछ यो सिलसिला पछाडिको टाइममा। अब यति हो, कतिपय कुराहरू अब अहिले मिडियाकर्मीहरूले छिटो ल्याइदिनुहुन्छ, कुनै ठाउँमा चाहिँ अब कस्तो हुन्छ कि मिडियाकर्मी हुनुहुन्न, बन्द हुन्छ।
ठिकै छ, जीवनमा विवाह अनिवार्य आवश्यकता हो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
हजुर।
ठ्याक्कै भन्नुहोस् है।
अब मैले दिदीले भनिहाल्नुभयो त यो
अनि मधुजीको कुरा सुनिसकेपछि तपाईँ बिहा नगर्ने हो कि
होइन होइन त्यस्तो होइन। अब मैले त अघि पनि भनिसकेँ होइन, धेरै यस्तो सुन्दा चाहिँ साँच्चीकै बिहा नगरौँ जस्तो लाग्छ होइन। अब कतिपय कुराहरूमा कहिलेकाहीँ आफूलाई केही अप्ठ्यारो पर्दाखेरिमा सायद मेरो श्रीमान होइन मेरो साथमा कोही हुन्थ्यो भने यो काम गर्न अलिक सजिलो हुन्थ्यो कि भन्ने त लाग्छ नै, त्यो उहाँलाई पनि लाग्छ होइन। तर त्यही हो नै, अब के भन्नु, विवाह आवश्यक छ पनि छैन पनि, त्यही हो, दुइटै हो।
होइन? तपाईँले विवाह आवश्यक छ पनि छैन पनि भनिरहँदाखेरि युवतीहरू के कारणले लजाउँछन् विवाहसँग?
खोइ थाहै छैन त्यो त,
पहिले पहिलेका लजाउँथ्यो, अहिलेको लजाउँदैन खै, मलाई त्यस्तो लाग्दैन।
अहिले त लजाउँदैनन् खासै।
अहिले त बिहेको जग्गेबाटै टिकटक आइरहेको हुन्छ, बेहुला बेहुलीको घुम्टो भन्ने के हो थाहै छैन।
अनि
अब मैले बिहे गर्दाखेरि श्रीमानको अनुहार घर गएर हेरेँ हो कसम भनेर, जग्गेमा थियो होइन, बेला बेला हेर्न त मन लाग्थ्यो आफ्नो बुढाको, तर त्यो माहौलै मिल्दैन थियो कि, किनभने त्यति बेला अब मम्मीहरू जग्गेमा सँगै बसिरहनु भएको छ होइन, अब कसरी बेहुलालाई हेर्नेतिर जान्थेँ क्या म चाहिँ।
हो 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 लाज लाएर हो एकदमै हो।
अब त्यो अहिले त टिकटक नै
विवाह तपाईँले चाहिँ केटा नहेरिकनै गरेको है,
नहेर्न त हेरेको, तर जुन दिन बिहे हुन्छ नि त त्यो दिन श्रृङ्गारिएर आएको हुन्छ नि त, बेहुला कस्तो भेषमा आयो भन्ने हुन्छ नि त। अब त्यति बेला त अब घुम्टो नै कस्तो थियो भने नि त्यो बाक्लो खाले के टिल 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 टल्किने, अहिले त अब नेटको हुन्छ पुरै देखिन्छ होइन।
हो
अब हामीले लाउँदाखेरि चाहिँ त्यो पुरै झिलिली परेको त्यो घ्वाप्पै छोपिदिन्थ्यो, अनि थाहै हुँदैन थियो कसरी हेर्नु त। अनि त्यहाँ टाउको यसो बटार्दाखेरि ओहो कति उत्ताउली भयो होला बेहुला हेऱ्यो भन्ने डर होइन, चुपचाप जग्गेमा जस्तो रह्यो।
हो भन्लान् भन्ने। ए पहिला र अहिलेमा त कति फरक फरक नि, अहिले त पुरै
अब अहिले त अब को लजाउँछ र, अब अहिले हामीले सामाजिक सञ्जालमै देखिरहेको हुन्छौँ होइन,
तर कतिपय युवतीहरू खुलेर कुरा गर्न चाहँदैन नि विवाहको बारेमा,
त्यो त स्वभावै हो छोरी मान्छेहरूको। अब हो अलि लजाउनु पनि पर्यो नि त फेरि होइन,
लजाउँछन्।
त्यो गहना पनि हो छोरी मान्छे।
त्यति नगरे त फेरि छोरी मान्छे भन्ने नै हुँदैन।
तपाईँले अहिलेसम्म प्रेम गर्नु भएको छैन?
प्रेम त अब गरिया छ, किन नगरिनु,
कोसँग गर्नुहुन्छ प्रेम?
सबैसँग, जति पनि हुनुहुन्छ सबैसँग।
कुनै ह्यान्डसम युवकसँग गर्नु भएको छैन?
नै त्यस्तो नै
ऊ चाहिँ मेरो जीवनसाथी हो, उसँग म विवाह गर्छु भनेर कसैलाई तपाईँले मन पराउनु भएको छैन अहिलेसम्म?
छैन,
तपाईँको नजरमा कोही आएको छैन?
प्रस्ताव त आएको होला नि तपाईँलाई?
आयो होला कतिपय होइन, अब स्कुल पढ्दादेखि नै अब
अहिलेसम्म आएको छ नि त, तपाईँ त राम्रै हुनुहुन्छ,
नै भन्नुहुन्छ कतिपयले होइन, विवाह गरौँ भन्ने त हुन्छ नै, तर पनि अब हामीले चाहिँ कसरी लिने भन्ने कुरा हुन्छ।
विवाह गरौँ भनेर प्रस्ताव राख्छन्, तपाईँलाई विश्वास छैन।
नै विश्वास भन्दा पनि अझै म चाहिँ तुरुन्तै त्यो हतारमा चाहिँ छैन कि, त्यति मात्रै हो विश्वास त।
त्यसो भए अब कति वर्षपछि बिहा गर्ने तपाईँले?
अब त्यो यति भनेर तोक्नै मिल्दैन खै। अब एउटा कुरा फेरि अर्को कुरा फेरि के भनेपछि विवाह भन्ने कुरा धेरै जस्तोको चाहिँ एकदम के नसोचेको उसले हुन्छ के धेरैजनाको। मैले जति पनि थाहा पाएको छु होइन, मेरो शुभचिन्तक, मेरा आफन्ती इष्टमित्र सबैको के कसैको त झन् कस्तो भयो भने माग्न आएको होइन, अनि कुराकानी भएर नमिलेर फर्केपछि फेरि पनि त्यही ठाउँमा पनि बिहे भएको कुराहरू पनि छ कि। त्यही भएर विवाह भन्ने कुरा कहिलेकाहीँ त यस्तो दुर्घटना जस्तो पनि लाग्छ कि मलाई चाहिँ, त्यो सोचेर प्लान गरेर यतिखेर बिहे गर्ने
जन्म मृत्यु र विवाह त लेखेको हुन्छ भावीले भन्छ मान्छेहरू,
हो। हजुर,
आफूले चाहेको जस्तो केटासँग विवाह गर्न पाइँदैन, मधुजी त्यही हो।
मैले अघि भने नि जन्म र मृत्यु हाम्रो बसमा हुँदैन, तर बिहे भन्ने कुरा हामीलाई मन लागे गर्ने, मन नलागे नगर्ने।
चाह्यो भने
यहाँ धेरै छन् नि विवाह नगरेर पनि त बस्नु भएको
तर विवाह पनि त भावीले लेखिदिएको हुन्छ अनि मात्रै त्यो केटासँग विवाह हुन्छ भन्नेहरू पनि छन् नि धेरै।
होइन। अनि विवाह नै नगरेर बस्ने मान्छेहरूको चाहिँ भाग्यमा लेखेकै हुँदैन त, उहाँहरूको इच्छा हो नि त त्यो त, होइन र? जस्तै म यत्रो वर्ष सिङ्गल बसेँ त त्यो मेरो इच्छा हो, त्यो भाग्य भनिँदैन।
कति वर्ष भयो तपाईँ सिङ्गल बसेको?
म सिङ्गल बसेको त 14 वर्ष भइसक्यो।
14 वर्ष। छोरीलाई हुर्काइरहनु भएको छ।
छोरीलाई हुर्काइरहेको छु,
तपाईँलाई सबभन्दा बढी माया भनेको छोरीतिरमा छ।
छोरी अनि आमा बुवा।
आमा बुवालाई खुब माया गर्नुहुन्छ।
सायद मिल्ने भए, मेरो बुवा अहिले बिरामी हुनुहुन्छ होइन, मुटु रोगी। यदि बुवाको ठाउँमा त्यो मुटुले काम नगरेको भए मैले मेरो मुटु दिने पक्षमा थिएँ म, यदि मिल्ने भए क्या। त्यति माया गर्छु, किनभने उहाँ मेरो मात्रै गार्जेन होइन नि त, मेरो छोरीको पनि गार्जेन हो, किनकि मेरो त श्रीमान हुनुहुन्न होइन। त्यही भएर म मरे पनि केही फरक पर्दैन, तर मेरो बुवा जीवित हुनु पर्यो, किनकि म त एकल नारी हो, मलाई त यसै पनि समाजले अपहेलना गरिरहेछ नि त पाइला पाइलामा पनि।
अनि तपाईँलाई किन अवहेलना गर्ने, के कारणले
मलाई मात्रै होइन, यहाँ धेरै नारीहरू सिङ्गल मदरहरू जस्तै डिभोर्सी महिलाहरूको छुट्टै कथा छ ऋषि सर, एकदमै होइन।
भन्नुहोस् न, आज खुलासा गर्नुहोस् न।
सबैजना पीडा मैले भने नि जस्तै अब हामीहरूको पास्टलाई एक्सेप्ट गर्ने नजर अलिकति फरकै छ क्या।
डिभोर्सी महिलाहरूको पीडा के त?
धेरै मान्छेमा हिम्मत पनि हुँदैन डिभोर्सी भइसकेपछि सिङ्गल हुनुमा र फेरि कसै बच्चासहित हुनुमा पनि धेरै फरक पर्दो रहेछ भन्ने पनि मैले केही कुराहरू समाजमा देखेँ, भोगेँ पनि होइन। अब सायद मैले डिभोर्स गरेको भए, श्रीमान छोडेको भए, यदि मसँग अहिले छोरी हुँदैन थियो भने मलाई इजिली जस्तो भने त्यस्तो केटा लान्थ्यो होला, तर मसँग त छोरी छ नि त हुर्केको। अनि के सोच्दो रहेछ भने होइन अब समाजमा अब किनभने उसलाई पनि त उसको फ्यामिलीको डर हुन्छ नि त। इभेन मैले मेरो भाइले, मेरो एउटा मात्रै भाइ छ, सरी तिनवटा भाइ हो, दुईवटा मम्मीबाट, तर मेरो मम्मीबाट एउटा मात्रै भाइ, मेरै भाइले पनि अरूले छोडेको श्रीमती ल्यायो भने मलाई स्वीकार्ने हिम्मत ममा पनि हुँदैन। अनि केटा मान्छे मलाई लैजाने मान्छेमा पनि त
तर हाम्रो समाजमा त पछिल्लो समय स्वीकारेको धेरै घटना देख्छु त म, आइरहेछ त समाचारहरू त।
होइन। मैले भने नि सर, समाचारहरू आउँछन् तर भोग्ने मान्छेले त भोगिराखेको छ नि त।
मधुजी,
बाहिर दृश्य मात्रै राम्रो देखाएर त भएन नि त, भित्र त्यो महिलाले कति कुराहरू भोगिराखेको छ र कति यथार्थ लुकाएर फेरि सेकेन्ड म्यारिजमा पनि दबिएर बस्नु परेको छ भन्ने कुरा खुलासा त कसैले पनि गरेको छैन नि त। गरेको छ ऊ त के डरले बस्छ भने फर्स्ट म्यारिज त मेरो बिग्रियो बिग्रियो, सेकेन्ड पनि बिग्रियो भने अब मलाई नै खराब हुन्छ, खराब रहेछ भन्छ, त्यही भएर म चुप बस्नुपर्छ भनेर आइमै मान्छे त्यसै पनि सहनशील हुन्छ नारी मान्छे।
के तपाईँ 14 वर्षदेखि डिभोर्सी महिलाको रूपमा हुनुहुन्छ, एकल जीवन बिताइरहनु भएको छ, विवाह गरेर तपाईँलाई पनि मन छ होइन, तपाईँको पनि चाहना छ कुनै पुरुषसँग विवाह गरेर बस्नको लागि, जीवन बिताउनको लागि, त्यो अवस्था आएको छैन, आउँछ अब।
हजुर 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 हजुरको आशिष लाग्यो।
ठिकै छ।
हजुर
त्यसमा आज रमाइलो शनिबार, धमलाको अमला हुन्छ, तपाईँ दुवै एउटा गीत गाउनुहोस्।
हजुर। हे जालहारीले जाल हान्दै गयो पारी गार, फेरि फर्की आउनन् हजुर तिनी दिन बार। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना, ओइ हाँस्दै खेल्दै गयो जमाना।
मधुजी तपाईँ गाउनु के कारण
कति शब्दहरू हुन्छ केटा र केटीको मिक्स भइरहेको हुन्छ, अनि त्यही भएर कण्ठ हुँदैन क्या। धेरै पहिला गएको हो नि त, धेरै वर्ष पहिला। अनि त्यही भएर कुटुमा कुटु काफलै खाने स्याउ खाने काटेर, हे धमला भेट्न आइपुगे म त बाउआमा ढाँटेर, सलाल बगेको गङ्गा झैँ मैना चाहिँ भुरुरु चङ्गा झैँ, सलाल बगेको गङ्गा झैँ मैना चाहिँ भुरुरु चङ्गा झैँ, मैना चाहिँ भुरुरु चङ्गा झैँ।
ल है चङ्गा झैँ सालाला बगेको गङ्गा मैना चङ्गा झैँ ए मैना चाहिँ भुरुरु चङ्गा झैँ।
हाम्रो मधुसूदन डाँगी मिज्जूको लय शब्दमा मेरो 3 वर्ष अगाडिको तिज गीत।
होइन मधुजी, जीवन भनेको एउटा सङ्घर्ष पनि हो।
हजुर
जसले सङ्घर्ष गर्न सिक्छ ऊ सफल हुन्छ।
हजुर हजुर
तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै गीत गाउनुभएको छ, धेरै जनताको मनमा बस्न तपाईँ सफल हुनुभएको छ। एउटा पुरुषलाई तपाईँले आफ्नो बलबुतामा लिन सक्नु भएन, त्यो चाहिँ तपाईँको जीवनको सबभन्दा बढी पीडा हो नि त, होइन?
हजुर हजुर।
दोषी पुरुष।
होइन, यस्तो हो, मैले उहाँलाई मात्रै गलत भन्दिनँ, मेरो पनि त केही गल्तीहरू हुन सक्छन् होइन। आफूले नऔल्याए पनि सायद मेरो पनि सानै उमेर थियो, कच्चा उमेर थिएँ, यतातिर बच्चा थियो काखमा, मैले भने नि अघि होइन, उहाँलाई मैले नचाहेको होइन। हामी रिलेसनसिपमा बस्नलाई फेरि प्याचअप हुनलाई पनि धेरै कोसिस गरेको हामीले होइन।
अहिले पनि तपाईँले कोसिस गरिरहनु भएको छ त?
आजभन्दा 3 वर्ष अगाडि पनि हामीले कोसिस गरेको।
तपाईँले प्रस्ताव लिएर जानुभयो रिलेसनसिपमा बस्छु भनेर,
म नानी लगेर उहाँको घरमै हामी खोज्न गएको नानी लिएर। यस्तो सम्बन्ध छ कि अब विगत त हुन त नकोट्याउनु पर्ने हो होइन।
कोट्याउनुहोस् न आज।
उहाँले पनि हेरिरहँदा उहाँको पनि मन दुख्न सक्छ, किनभने छोडिसकेको कुराहरू, बितिसकेको कुराहरू कोट्याउँदा उहाँलाई र मलाई मात्रै पीडा हुँदैन, मेरो नानीलाई पनि पीडा हुनसक्छ यिनी कुराहरूले।
होइन, जनताले त्यो कुरा थाहा पाउनुपर्छ नि मधुजी।
जनतालाई त अब पहिला मैले भनेको इन्टरभ्यूहरूबाट पनि धेरै जस्तो लगभग 99% थाहा भइसकेको छ, 1% मैले लुकाउने कुरा।
नयाँ कुरा बताउनुहोस् न आज।
नयाँ कुरा त्यस्तो म चाहिँ कस्तो भने नि, ऋषि धमला जस्तो म त्यस्तै हो, एकदम फ्याक्ट होइन, निडर। म जे गर्छु मलाई राइट लाग्नु पर्यो होइन। समाजमा 100 जना मान्छेलाई, किनकि जिन्दगी आफ्नो हो नि त, सङ्घर्ष आफूले गरेको छ। यो ठाउँमा पुग्नलाई मैले कति सङ्घर्ष गरेको छु, मैले गरेको हो नि त स्वयं, मलाई त समाजले गराइदिएको होइन नि त। त्यही भएर समाजले मलाई एनालाइसिस गर्नुभन्दा अगाडि म ऐनामा उभिएर आफूले आफूलाई एनालाइसिस गर्छु कि म मेरो लागि ठिक छु कि छैन, मेरो लागि ठिक भएपछि मेरो छोरीको लागि म ठिक छु कि छैन। म ठिक मात्रै होइन, म बेटरबाट पनि बेस्ट बन्न चाहन्छु मेरो छोरीको लागि, यही हो। अब त्यो विगतको कुरा नकोट्याउँ
त्यो रिलेसनसिपको कुरा गर्दाखेरि तपाईँले यो प्रस्ताव लिएर जाँदाखेरि उहाँले अस्वीकार किन गर्नुभयो?
होइन। अस्वीकार भन्दा पनि उहाँ कन्ट्याक्टमा नै हुनुहुन्न, उहाँको फ्यामिलीले नै चाहनुहुन्न कि हामी फेरि प्याचअपमा भएर फ्यामिली भएर बस्नुपर्छ भन्ने, उहाँको फ्यामिलीले नै लुकाइरहनु भएको छ कि I don't know त्यो के हो होइन। म मेरो ड्याडी लिएर नानी लिएर उहाँको घरसम्म पुग्दाखेरि दसैँको बेला थियो, उहाँले चाहिँ अनि तिमीहरूसँग कन्ट्याक्ट हुँदैन भने हामीसँग कसरी कन्ट्याक्ट हुन्छ, हामीलाई के थाहा तिमीहरूले कहाँ लुकाछ आमा छोरीले मेरो छोरा भन्ने जस्तो कुरा गर्नुभयो। तर यो कुरा त यथार्थ कुरा भगवान्लाई थाहा होला होइन। अब मैले झुट बोलेको, उहाँहरूले झुट बोलेको भन्ने कुरा त्यस पछाडि चाहिँ अति नै मन दुखे पछाडि चाहिँ नानी रुँदै आए पछाडि चाहिँ मैले नानीको आँखाको आँसु देख्न नसकेर अब यस्तो रिलेसनसिपमा जहाँ नानीलाई पीडा हुन्छ क्या, नानीलाई लगेर युज गरेर खोज्नुपर्छ त्यो श्रीमान भनेपछि मलाई किन चाहियो अब श्रीमान, म एक्लै लड्छु यो समाजसँग भनेर।
उहाँले अर्को बिहा त गर्नुभएको छैन।
अब त्यो थाहा छैन, मैले उहाँलाई भेटेकै छैन, कसरी मैले अब उहाँको बारेमा बोल्न सक्छु? अब के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामीसँग कन्ट्याक्टमा नभएको 14 वर्ष भइसक्यो।
तपाईँले अघि भन्नुभयो पुरुषहरूले 3-4वटा बिहा गरेको त हामीले देखिरहेको छौँ, अनि नारीले चाहिँ दोस्रो बिहा गर्न किन नहुने क्या?
हजुर
मेरो प्रश्न त्यहाँनिर।
होइन, नारीले पनि गरेका छन् 3-4वटा विवाह होइन। अब कसैको भाग्य हो त्यो, भाग्य र समयभन्दा ठुलो केही पनि छैन लाइफमा होइन। अब अर्काको रिस गरेर अर्काको कुरा उठालेर अब अहिले यस्तो कुरा गरेर भन्दा पनि अलिकति नारी मान्छेलाई चाहिँ थोरै गाह्रो हो कि जस्तो लाग्छ मेरो भोगाइ चाहिँ है। मलाई चाहिँ गाह्रो भएको, तर अरूलाई चाहिँ मलाई थाहा भएन अरूको चाहिँ।
एउटा पुरुषलाई सफल बनाउनको लागि नारीको चाहिँ कति भूमिका हुन्छ मधुजी?
अपरिहार्य एकदमै।
फर्स्ट अफ अल त उसको आफ्नो मेहनत हो सबैभन्दा ठुलो कुरा। चाहे नारी सफल हुनमा होस् चाहे पुरुष सफल हुनमा होस्, उसले चाहिँ लगनशीलता र मेहनत चाहिँ छोड्नु भएन। उसको लगाव जे कुरामा छ नि त्यो लगावमा झुकाव भएन भने पछाडि सपोर्टरले केही पनि गर्दैन। मेन कुरा मैले बुझेको जिन्दगी होइन। अनि जहाँ लगाव र झुकाव गर्न सकिन्छ नि त्यहाँ एक्लै पनि सफलता हुन्छ, कसैको जरुरत पर्छ जस्तो लाग्दैन मलाई। किनभने हिजो स्ट्रगलको टाइममा मलाई कसैले सपोर्टै गरे होइन।
म एक्लै हिँडेको हो, पाइला पाइला ठेस खाएर निस्केको रातहरू होइन, दुधे बालक नानीलाई लिएर दोहोरी साँझबाट निकालेका रातहरू, खोइ मैले एक्लै सङ्घर्ष गरेको। मलाई कसैले पैसा लिएर ल न त तेरो स्वर राम्रो रहेछ आएर मेरो एल्बममा गीत गाइदिनुहोस् भनेर रातारात मलाई परिचित गराएको त होइन नि त। म एक्लै सङ्घर्ष गरेको मान्छे हो, म एक्लै सफल भएको हो, किनकि म सिङ्गल छु नि त अहिले। भोलि पर्सि बिहे होला, बिहे पछाडिको कुरा चाहिँ फेरि आएर ऋषि सरलाई भनौँला।
त्यसो भए एउटा गीत गाउनुहोस् तपाईँहरू, लाइभ दोहोरी गाउनुहोस् दुवैजना।
ऋषि सरको कार्यक्रममा आइसकेपछि अब अहिले देशमा चलिरहेको महामारीको बारेमा मैले हिजो अस्ति मात्रै आफैले कोठामा बसेर होइन, पुरानो लय आदरणीय व्यक्तित्व कृष्ण सापकोटाको लय र उहाँकै गीत आच्छा लेकिन चाहिने जो गोर्खा पल्टनको लाउरे भन्ने एउटा गीत छ एकदमै पुरानो, त्यसैमा मैले जोडेको शब्द एक टुक्का गाउन चाहन्छु। यो गीत यहाँले हेर्न चाहनुभयो भने मेरो अफिसियल युट्युब च्यानलमा छ, हेर्नुहोला, एकदमै राम्रो रेस्पोन्स आएको छ। एक टुक्का है त। हा हा हा, कोरोनाले नछोएको गाउँ नै छैन अरे, एक दुईवटा सिलिन्डरको भाउ नै छैन अरे, पशुपतिमा लास जलाउने ठाउँ नै छैन अरे, हे बरै भन्नै पर्यो है त नि, खोइ त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। धन्यवाद।
राम्रो गीत छ नि होइन, जनताको मन छुने गीत गाउनुभयो।
धेरै राम्रो, एकदम।
म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेरिरहनुहोस्।
धमलाको हमला Reloaded.
विश्रामपछि यहाँहरू दुवैलाई म गोजेज नम्बर 1 धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
धन्यवाद फेरि पनि।
Thank you.
टिकाजी, मधुजी, त्यसो भए अब दोहोरी लाइभ गाउनुहोस् तपाईँहरू दुईजना, एकदम जमेर गाउनुहोस् ल, एकदमै कोरोनाको आएर गाउँ, जनताको समस्याको आएर गाउँ एकदम।
हजुर ल, अघि सिरियस भइहाल्यो होइन। हे हिजो रोए आज नि रोकै छन्, आज नि रोकै छन्, एकति जनता सबै भोक भोकै छन्, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे खोइ त सरकार जनतामा ध्यान गयो, जनतामा ध्यान गयो, मेरो त झन् दाजुको ज्यान गयो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हो त नि। हे एम्बुलेन्स छैन ए कम छ र खती त, कम छ र खती त। हिजो अस्तिको घटना नवलपुरको, ए ट्र्याक्टर भित्रै मरे रे कति त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भोकमरीले पर्छ कि हानाहान, पर्छ कि हानाहान, नेताहरूलाई कुर्सीकै ताना तान, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे जनता मरे धेरै पिर बेथाले, धेरै पिर बेथाले, एकैलै बुझ्नै चाहेनन् नेताले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे बुढा नेता बगाएर लैदिए, बगाएर लैदिए, देशी थे म नेता भइदिए, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
वाउ। हे मन त भन्छ राम्रैलाई चुन्नी, राम्रैलाई चुन्नी, ए तिमीले पनि क्यार थ्यौ बाई खै कुन्नी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
आहा,
अहिले आएर तपाईँहरूले जसरी गीत र सङ्गीतको माहौल जमाइरहनु भएको छ, घरमा कसैमा छ नि, तपाईँ जानुभयो भने कुनै पनि घरमा छ नि, कसैको छ नि मनमा खुसी छैन क्या,
हजुर एकदमै छ नि, धेरै छ। यो गीत सङ्गीत त झन् यति छ कि होइन, अब सबैले सुन्नुहुन्छ के, सायद गीत सङ्गीत नसुन्ने भनेको मान्छे मैले चाहिँ थाहा पाएको छैन है, जतिसुकै बिजी भएर पनि।
होइन, धेरैले सुन्छन् होइन, नसुन्ने कोही पनि छैन।
हजुर
तर रोमाञ्च मान्छेको जीवनको आवश्यकता हो कि होइन?
आवश्यक छ एकदमै हो।
विवाह, प्रेम, रोमाञ्च होइन
खालि विवाह
हजुर
जीवनको लागि अनिवार्य आवश्यकता हो त मधुजी?
विवाह गरेर रोमान्स हुन्छ र माया गरेर मात्रै रोमान्स हुन्छ र रमाउन जाने भने मान्छे
कसरी रमाउनु त मान्छे
त्यसै रोमान्स।
म मेरो छोरीसँगै 14 वर्ष 15 वर्ष रमाएँ।
भन्नुहोस् न, कसरी होइन, कसरी रमाउनु त भन्नुहोस् न। अब रमाउनको लागि त धेरै कारणहरू होला,
खै म मेरो छोरीसँगै रमाएँ त, म मेरो छोरीसँग र गीत सङ्गीतसँगै रमाएँ त यत्रो वर्ष। खै प्रेम चाहिएन त, विवाह गर्नु परेन त।
तर मान्छे भन्छन् रोमाञ्च बिना बाँच्न गाह्रो छ।
त्यो त धेरै सेक्सुअल रिलेसन चाहिने मान्छेलाई चाहिँ त्यो रोमान्सको चाहिँ आवश्यकता भनेको त्यो डाइरेक्टली भन्न नसकेर त्यो वर्डलाई चाहिँ रोमान्स भनिएको होला जस्तो लाग्छ। त्यो अभियसली प्रकृतिले दिएको चिज हो, त्यो सबैलाई चाहिने कुरा हो।
त्यो वरदान हो होइन प्रकृतिको।
कमिलालाई चाहिन्छ, गाई भैँसीलाई चाहिन्छ होइन, चराचुरुङ्गीलाई चाहिन्छ भने हामी मानवलाई पनि दिन्छ होला।
त्यसो यौन सम्पर्क बिना मान्छे बाँच्न सक्दैन,
खै मान्छे जन्मिने त्यहीबाट हो, बाँच्न त किन नसक्नु?
जीवनमा त्यो आवश्यक छ।
जीवनमा आवश्यक चाहिँ छ, किनभने समय र उमेर सँगसँगै।
त्यसले मान्छेलाई सफल बनाउँछ कि ऊर्जा दिन्छ कि के दिन्छ?
त्यो त हजुरलाई पनि थाहा होला, हजुर पनि म्यारिड, हजुरको त झन् दुईवटा दुईवटा बच्चा छन्। हजुरलाई कस्तो लाग्यो?
तपाईँ भन्नुहोस् न, आज मेरो प्रश्न तपाईँलाई हो।
हजुरलाई चाहिँ धमलालाई हमला बनाउनमा यत्रो त्यो यहाँसम्म पुर्याउन चाहिँ त्यही हो त, एउटा हजुरको त्यही रोमान्सले गर्दा हो त? मेरो प्रश्न हजुरलाई
म त 18 घन्टा काम गर्छु मधुजी,
सर, त्यसलाई टाइम लाग्दैन त?
म यति काममा व्यस्त छु,
त्यसलाई 18 घन्टा 19 घन्टै लाग्दैन नि। फ्यामिलीलाई त जस्ट टाइम दिने भनेको त 5 मिनट 10 मिनट त
बाबै
होइन र? मेरो भोगाइ है यो, फेरि मेरो यथार्थ लाइफमा भोगिएको कुरा हो यो चाहिँ विगत
अहिले छैन तपाईँको भोगाइ।
छैन। अब यो नेक्स्ट इन्टरभ्यूमा लिनु होला क्या।
अर्को अन्तर्वार्तामा तपाईँ जीवनको अर्को भोगाइको पाटाहरू बताउन सक्नुहुन्छ?
अर्को भोगाइ चाहिँ म कहाँबाट लिएर आउने? अर्को भोगाइ let's see, हजुरले इन्टरभ्यू लिँदासम्म त्यतिन्जेलसम्म मैले केही भोगेछु भने नयाँ कुरा चाहिँ मैले
हुन पनि सक्छ भन्नु न, अवश्य
कुनै पुरुष आएछ भने
एकदमै यो पुरुषै पुरुष हुनुहुन्छ यहाँ, फेरि पुरुष आएछ भने हुनुहुन्छ,
होइन, तपाईँलाई छ नि कुनै पुरुषले प्रेम गरेर विवाह गरेछ भने
त्यतिखेर मेरो श्रीमानसहित लिएर आउँछु
ओके
त्यो दिन पनि आउँछ मधुजी।
एकदमै। हजुरले निमन्त्रणा गर्नुभयो भने मेरो श्रीमानसहित टुप्पीसम्म सिन्दुर लाएर होइन, रातो चुरा लाएर अनि मेरो मान्छे हो भनेर निर्धक्क क्यामेराको अगाडि होइन एउटा पास स्वीकार्ने मान्छे मैले पनि पाएँ भनेर गर्वको साथ तपाईँकै फेरि च्यानलमा आएर इन्टरभ्यू।
तपाईँ त हिम्मती र साहसी युवती हो नि त, होइन र मधु छेत्री?
हो।
त
त्यो त अब तपाईँहरूले जज गर्ने ठाउँ छोडिदिएको छु मैले।
तपाईँ धेरै झगडा गर्नुहुन्छ भन्छ नि मान्छेहरू,
होइन, यस्तो हो, कतिपय मान्छेहरूले चाहिँ बाहिरी रूप मात्रै देखेको हुन्छ नि त। जस्तै ऋषि धमला को भन्ने कुरा चाहिँ तपाईँको प्रोग्राम मात्र रियालिटी लाइफ होइन नि त, तपाईँको रियल लाइफ त तपाईँको फ्यामिली छ घरभित्र होइन, तपाईँको दुईवटा छोराछोरी छ, तपाईँको यो त रियल लाइफ हो नि त होइन र? मेरो पनि सेम त्यही हुन्छ। म राम्रो गर्नेलाई ज्यानै दिन पनि म पछि हट्दिनँ होइन, तर मेरो जरै खन्ने मान्छे पायो भने चाहिँ मैले उसको जिन्दगी नखनिकन छोड्दिनँ, फेरि म त्यस्तो हरामी मान्छे।
तर मधु चाहिँ झगडिया युवती हो भनेर धेरैले भने।
खै मेरो आजसम्म इन्डस्ट्रीमा कसैसँग झगडा परेको भनेर लिएर आउनुभयो भने प्रुफसहित म सङ्गीत क्षेत्रै छोडिदिन्छु। तर
सङ्गीत क्षेत्र छोडिदिनु तपाईँ? कुनै पनि पुरुषसँग तपाईँको झगडा परेको छैन?
पछिल्लो टाइममा चाहिँ जब गीत विवादित बन्यो नि, गीत विवादित बनेको
कसको कारणले गर्दा गीत विवादित बन्यो त?
न त्यो त अब धेरै कुराहरू छन्, मैले त्यति बेला पनि भनिसकेको छु, अहिले समय पनि त्यति छैन, नेक्स्ट प्रोग्राममा म भनौँला यदि, नत्र त्यो गइसकेको कुरा अब भन्न जरुरी पनि मैले ठान्दिनँ होइन। त्यही एउटा केस हो, अब त्यही एउटा केस त मैले दुनियाँको सामनेनिर भनेको छु। अब त्यो पहिल्यैदेखि म लडाइँ गर्थेँ, झगडा गर्थेँ भन्ने कुरा चाहिँ अह मेरो त्यस्तो चाहिँ श्रीमानसँग झगडा परेन मेरो।
त्यो बाहेक अर्को कुनै पनि पुरुषसँग तपाईँको झगडा परेको छैन, श्रीमानसँग त पऱ्यो नि त फेरि।
उहाँले हान्नुभयो, कुटपिट गर्नुभयो, मैले लडाइँ झगडा गरिनँ, म नानी बोकेँ, माइत गएँ, माइतै बसेँ, माइतैबाट स्ट्रगल गरेँ, सकेँ मेरो लागि।
ठिकै छ।
हजुर।
अब हामी प्रेमको कुरा गरौँ। प्रेम के हो तपाईँको शब्दमा बताउनुहोस् आज।
बाबै प्रेम अब माया हो।
माया हो सबैलाई थाहा छ, तर कस्तो किसिमको माया हो प्रेम?
प्रेम त अब म त भन्नै जान्दैन के।
किन भन्न नजान्ने, आज खुलासा गर्नुहोस्। तपाईँले पनि प्रेम गर्नु भएको थियो होला नि त।
यस्तो छ कि प्रेम अब कसरी परिभाषा दिने होइन, प्रेम शब्द आफैमा एकदमै सम्माननीय होइन, धेरै ठाउँमा चाहिँ होइन, कतिपय ठाउँमा त अब प्रेमले नै मान्छेलाई ध्वस्त बनाइरहेछ।
होइन, पुरुषसँगको प्रेमको कुरा गरेको मैले।
हजुर नै त्यो त अघि नै भनिसकेँ मैले, त्यस्तो अनुभव मैले गर्न पाएको छैन।
कुनै पनि अनुभव गर्न नपाएकी युवती हो तपाईँ।
यो हाँसोको पछाडि केही लुकेको छ क्या?
त्यही भन्नुहोस् अब।
यसको रहस्यका पाठाहरू छन्।
फेरि उस गरौँला।
टिकाजी भन्नुहोस्, मधुजीले भन्नु, यसको रहस्य के के छ?
हजुर नै अब दिदीले पत्ता लगाएर भन्नुहुन्छ। यो किन भन्दाखेरि हाम्रो यो कुराकानी जति पनि अलि सिरियस सिरियस जस्तो लागेर हाँसेको मात्रै हो म, त्यस्तो हाँस्नै पर्ने भएर चाहिँ होइन कि।
किन टिका सानोले चाहिँ युवकलाई गर्नेलाई मात्रै प्रेम भनिन्छ त? उहाँले आफ्नो मम्मी बुवालाई गर्नुहुन्छ प्रेम, दिदीबहिनीलाई गर्नुहुन्छ, पब्लिकलाई गर्नुहुन्छ प्रेम।
होइन, टिकाजीले युवकलाई पनि प्रेम गर्नुभयो होला नि त, त्यो गलत छ र भने?
नै गलत त छैन, त्यही त प्रेम अब कसरी भन्ने के।
अहिलेसम्म भएको छैन भन्नुभयो।
त
अविवाहित युवती एकदम राम्री हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, सबैले मन पराएको छ,
हो त्यही नै हो मेरो लागि प्रेम।
त्यही नै हो।
हजुर
कुनै पुरुषसँग अहिलेसम्म तपाईँको चिनजान, आत्मीयता, मित्रता र कुनै पनि सम्बन्ध छैन।
छैन।
मित्रता त भइहाल्छ नि, साथी हुँदैन त।
अब उहाँले व्यक्तिगत एकजना भन्नुभएको त यही भएर छैन भनिदिएको के, नत्र साथीहरू त भइहाल्छ नि, किन नहुनु।
त्यसमा एउटा गीत गाउनु जाँदा जाँदै तपाईँ देउडा गाउनु, तपाईँ अर्को गीत गाउनु।
जाँदा जाँदै एउटा गीत गाउँछु, एकदमै पुरानो माझी दाई पोखरा फेवा तालको यो गीत चाहिँ मलाई धेरै मनपर्ने गीत हो, मिलन लामा दाईको गीत। किनकि हामी कलाकारले एकदमै सम्मान गर्नुपर्ने कलाकारहरू पनि धेरै हुनुहुन्छ। यो गीत एक टुक्का गाउँछु। हे कोरोनाले जताततै रुवाएको छ देशै, कोरोनाले जताततै रुवाएको छ देशै, ए बाँचे फेरि भेट भइजाला मर्यो भने यसै, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, हे लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। धन्यवाद।
ल मधुजी,
हे अक्सिजनै नपाएको चलिरहेछ केस, अक्सिजनै नपाएको देखिरहेछु केस, कुर्सी मात्रै कति तान्छौ नेताहरू, विचार गरिदेऊ देशमा त राई झुमा झुमा क्या मस क्या हो राई झुमा, राई झुमा झुमा क्या मस क्या हो राई झुमा, राई झुमा झुमा क्या मस क्या हो राई झुमा।
राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
thank you so much.
धन्यवाद।
यहाँ दुवैलाई धन्यवाद दिनु अघि स्पेसल उपहार दिन चाहन्छु।
ओ my God.
Godrej number 1 सबैको लागि नभई नहुने, तपाईँहरूको लागि पनि नभई नहुने। उठ्नुहोस्, दुवैलाई म स्पेसल उपहार दिन चाहन्छु, दुवैजनालाई हो, अर्को पनि छ यो, फेरि यो दुवैजनालाई
Oh my God,
ए भनेपछि एउटा एउटा हो। ओके
हो, अर्को आउँछ तपाईँलाई। त्यसैले यो गोद्रेज नम्बर 1 धमलाको हमलामा तपाईँहरू आइसकेपछि उपहार पाउनुहुन्छ र उपहार लिनुहोस्, त्यसपछि यो उपहार लगेर घरमा राम्ररी हुनुहोस्।
ओके, ल दिदीले लिनुहुन्छ पहिला।
एकदमै thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।
प्राइम टेलिभिजनबाट प्रसारण हुने धमलाको हमला प्रोग्राममा आज मधु छेत्रीलाई पनि यत्रो अवसर दिनुभयो। देश अहिले पीडामा, जनता पीडामा, अनि हामी पनि पीडामा, स्वयं ऋषि सर पनि पीडामा हुनुहुन्छ। यति बेला सम्पूर्ण क्यामेराम्यान, टेक्निसियन पार्टहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you so much यहाँ दुवैलाई नमस्कार।
नमस्कार।